राज संस्थाको पक्षमा नसोचेको माहौल आउने र यसै वर्ष ठूलो आन्दोलन हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देनको दावी। पूर्व राजाको जन्मदिवसलाई राप्रपाले आन्दोलनकै रूपमा मनाउने सहभागी हुन राजेन्द्र लिग्देनद्वारा सबै पार्टी कार्यकर्तालाई सर्कुलर। काङ्ग्रेस बैठकमा शेखरको प्रश्न, एमालेलाई प्रधानमन्त्री किन दिएको? तदर्थको भरमा चलेको भातृ संगठनको महाधिवेशन गर्न काङ्ग्रेस बैठकमा नयाँ मिति प्रस्ताव। संसदले पास गरेका विधेयकमाथि अदालतमा प्रवेश गर्ने कुरा पटक्कै राम्रो नभएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेको भनाई। विद्यालय शिक्षा विधेयक पास गर्न सरकारले माग्यो थप समय। शिक्षा विधेयकमा सरोकारवालाहरूले चलखेल गरिरहेको नेकपा एमालेकी सांसद एवं पूर्व शिक्षा मन्त्री विद्या भट्टराईको आरोप। पत्रकार दिलभूषण पाठक विरुद्ध अदालतमा मुद्दा दायर। सहकारी कर्जा असुलीका लागि कर्जा असुली न्यायाधिकरण गठन गर्ने, न्यायाधिकरणमा सर्वोच्च अदालतका उपसचिव कीर्तिबहादुर बस्नेत अध्यक्ष रहने। राजनीतिक, सामाजिक र न्यायिक क्षेत्रमा विचलन आइरहेको नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको प्रतिक्रिया। निजामती विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्ति बाहेक भन्ने शब्द परेपछि खैलाबैला सच्याएर राष्ट्रिय सभा पठाइँदै। आफ्नो क्षेत्रमा बजेट लैजाने कार्यमा मात्र सांसदको भूमिका सीमित रहन नहुने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। साउन 1 गतेदेखि स्वास्थ्य बीमाबाट उपचार गर्दा रिफन्ड लिन नपर्ने। नागार्जुनका मेयर मोहन बहादुर बस्नेतलाई 11 वर्ष जेल सजाय, 28 करोड भन्दा बढी जरिवाना। नेविसंघका अधिवेशन पक्षधरले काङ्ग्रेस कार्यालयमा गरे प्रदर्शन। अनुराग शिविरमा भाँडभैलो, नरेशले समानान्तर कमिटी घोषणा गरे, महेशले दिए कारवाहीको चेतावनी। अमेरिकी प्रविधि कम्पनीहरूमाथि डिजिटल कर लगाउने योजना क्यानाडाले लियो फिर्ता। र 15औं दक्षिण एसियाली शारीरिक स्वगठन प्रतियोगितामा पदक जित्ने खेलाडीहरूलाई कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहद्वारा बधाई। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राज संस्थाको पक्षमा नसोचेको माहौल आउने, यसै वर्ष ठूलो आन्दोलन हुने राप्रपा नेता राजेन्द्र लिग्देनको दावी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देनले राज संस्थाको पक्षमा नसोचेको माहौल बनिरहेको र यसै वर्ष अर्को ठूलो आन्दोलन हुने दावी गर्नुभएको छ। उहाँले दशैं तिहारपछि राप्रपा अर्को चरणको आन्दोलनमा जाने जनाउ दिनुभयो। सोमबार पार्टीका विभागीय प्रमुखहरूसँगको छलफलमा लिग्देनले आन्दोलन र संगठनलाई सँगसँगै लैजानु पर्नेमा जोड दिनुभएको छ। राजा ल्याउन पनि संगठन चाहिने र राजा ल्याएपछि व्यवस्था टेकाउन पनि संगठन चाहिने उहाँको भनाइ छ। लिग्देनले विभागीय प्रमुखहरूलाई संगठन विस्तारमा केन्द्रित हुन निर्देशन समेत दिनुभयो। लिग्देनले भन्नुभयो, हामीले आन्दोलन र संगठनलाई समानान्तर रूपमा लैजानुपर्छ। आन्दोलन प्रभावकारी बनाउनलाई बलियो संगठन नै चाहिन्छ। राजा ल्याइसकेपछि भ्रष्टाचारमुक्त समाज निर्माणका लागि पनि संगठन चाहिन्छ। त्यसैले संगठन निर्माण अपरिहार्य छ। राजाले थपक्क प्रधानमन्त्री नियुक्त गर्ने, मन्त्रीहरू बनाउने खालको राजतन्त्र हामीले खोजेको होइन। राजा आएपछि पनि दलहरूले देश चलाउने हो, त्यसका लागि चुनाव लड्नै पर्छ, जित्नै पर्छ। त्यसैले संगठन मजबुत बनाउनतिर लागौँ। हालै भएको संयुक्त जनआन्दोलन राप्रपाको सोच र कार्ययोजना अनुसार नभएको उहाँको भनाइ छ। हामी आन्दोलनमा सहभागी थियौँ, तर आन्दोलनको अगुवाई हाम्रो थिएन। लिग्देनले भन्नुभयो, अबको आन्दोलन हाम्रो नेतृत्वमा हुन्छ। दशैं तिहारपछि देशमा नसोचेको माहौल आउँदैछ। उहाँले आगामी असार 23 गते पूर्व राजाको जन्मदिवसलाई पार्टीको तर्फबाट विशेष बनाउने सन्देश दिनुभएको छ। राजाको जन्मदिन पनि आन्दोलनकै हिस्सा हुने भन्दै उहाँले यसमा सहभागी हुन सबै नेता कार्यकर्तालाई मौखिक सर्कुलर समेत गर्नुभयो। पार्टीका विभागीय प्रमुखहरूले छिटोभन्दा छिटो आन्दोलनको कार्ययोजना ल्याउनु पर्नेमा जोड दिएपछि यस्तो भनाई आएको हो। प्रमुख राजावादी दल राप्रपाले यसपटक पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनलाई विशेष रूपमा मनाउने भएको छ। यसलाई आन्दोलनको एउटा अङ्गको रूपमा मनाउन र पार्टीका सबै संयन्त्रलाई राजाको जन्मदिनमा सरिक हुन पार्टीले सर्कुलर समेत गरेको छ। राजा र राज संस्थाको पक्षमा जनमत सिर्जना गर्नु राज संस्था पक्षधरहरूको धर्म हो। सोही अनुरूप राप्रपाले यसपटक राजाको जन्मदिनलाई विशेष ढङ्गबाट मनाउन लागेको हो, सचिवालयका एक सदस्यले भने। राप्रपा अध्यक्ष राजेन्द्र लिग्देनले आन्दोलन र संगठन निर्माणलाई सँगसँगै लैजाने पार्टीको नीति रहेकाले तदनुरूपको कार्ययोजना बनाई क्रियाशील हुन पार्टीको विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष लिग्देनले सोमबार पार्टी अन्तर्गतका विभिन्न केन्द्रीय विभागका प्रमुखहरूसँगको बैठकमा विभागीय गतिविधि।
पार्टीको योजना, विभागले गर्नुपर्ने कामहरू लगायतका विविध विषयमा छलफल समेत गर्नुभयो। त्यस अवसरमा उहाँले विभिन्न विभागका गतिविधि र भावी योजनाबारे ब्रिफिङ समेत गर्नुभएको थियो। बैठकमा अध्यक्ष लिङ्देनले ठूला र पुराना दलहरूप्रति जनताको विश्वास खस्कँदै गएको र नयाँ भनिएकाहरू पनि दिशाविहीन भइरहेको अवस्थामा राप्रपा जनभावना अनुरूपको भरोसायोग्य शक्ति बन्न सक्ने दृष्टान्त प्रस्तुत समेत गर्नुभयो। राप्रपा आन्दोलनमा छ, पार्टीका हरेक गतिविधिहरू आन्दोलन केन्द्रित हुनेछ, अध्यक्ष लिङ्देनले भन्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाएको प्रति असन्तुष्टि जनाउनु भएको छ। जारी पार्टीको केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले आफूले एमालेसँग मिल्दा काङ्ग्रेस नेतृत्वको सरकार बन्नुपर्छ भनेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, 2079 को संघीय र प्रदेश निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर निर्वाचनमा गयौं, अहिले एमालेसँग सरकारमा छौं। त्यति बेला के कारणले माओवादीसँग गठबन्धन गर्यौं र अहिले के कारणले एमालेसँग सत्ता सहकार्य भयो? काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने म नै हुँ, तर मैले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको थिएँ। के कारणले काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दियो? यदि संविधान संशोधनका लागि यो सत्ता गठबन्धन हो भने सात बुँदे सहमतिमा लेखिएको संविधान संशोधनको मुद्दा कहाँ पुग्यो? सभापतिज्यूले यसको चित्त बुझ्ने जवाफ दिनुपर्छ। उहाँले पार्टीको महाधिवेशनको 2082 सालको मक्सिर महिनाभित्रै हुनुपर्ने बताउनुभयो। उहाँले थप्नुभयो, 15औं महाधिवेशन गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि दृढ छु। यदि हुन सक्दैन भने के कारणले र किन हुन सक्दैन सभापतिज्यू र पदाधिकारीले चित्तबुझ्दो जवाफ दिनु पर्यो। पदाधिकारी साथीहरू त महाधिवेशनका लागि जोडतोडले घुमिरहेको देखिन्छ। उहाँले मलाई कारवाही गर्न खोजेको हो भन्दै देउवासँग प्रश्न समेत गर्नुभयो। उहाँले थप्नुभयो, अनुशासन समितिको बैठकमा पार्टी सभापतिले चितवनमा दिनेश कोइरालालाई शेखर कोइरालाले उठाएको हो, शेखरलाई किन कारवाही नगर्ने भनेर भन्नुभएछ, के आधारमा त्यो कुरा गरियो? सभापतिज्यू यसको जवाफ चाहियो, उहाँले भन्नुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा तदर्थ समितिको भरमा चलेका भातृ संगठनको महाधिवेशन गर्नको लागि नयाँ प्रस्ताव पेश गरिएको छ। पार्टी कार्यालयमा जारी बैठकमा सम्बन्धित भातृ संस्थाले प्रस्ताव गरेको मिति नै केन्द्रीय समितिमा पठाइएको प्रस्ताव गरिएको हो। किसान महासंघको भदौ 3 गते, थारू संघको भदौ 20 वा असोज 25 गते, लोकतान्त्रिक खेलकुद संघको भदौ 20 वा 29 गते, तरुण दलको 26 देखि 28 गतेसम्म सक्ने प्रस्ताव महामन्त्री गगन थापाले गर्नुभएको छ। दलित संघ, महिला संघ र नेवी संघको भने मिति तय हुन बाँकी छ। पार्टीको बैठक चल्दै गर्दा नेवी संघ र महिला संघ लगायतका नेता कार्यकर्ताले तदर्थ समिति भङ्ग गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए भने तरुण दलको असन्तुष्ट नेताहरूले हिजोदेखि नै रिले अनसनमा छन्। उनीहरूले तदर्थ समिति भङ्ग गर्न माग गरे पनि पार्टीले एकपटक संगठनको महाधिवेशन गर्न मौका भने दिन लागेको हो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनाइ समितिको बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। संसदीय सुनाइ समितिमा सोमबार सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश सन्तसिंह थापाको कार्ययोजना प्रस्तुतपछि बोल्दै उहाँले न्याय प्रणाली हाम्रोमा अत्यन्तै ढिलो भएको बताउनुभयो। संसदले पास गरेका विधेयकहरूमाथि, विनियोजन विधेयकहरूमाथि पनि अदालत प्रवेश गर्ने कुरा पटक्कै राम्रो नभएको उहाँको जिकिर छ। सर्वोच्च अदालतमा आएर धेरै समय अड्किने परिपाटी अन्त्य गर्ने योजना के छ भन्दै प्रश्न समेत उहाँले गर्नुभयो। उहाँले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुने गरेको भन्दै यसलाई रोक्न पर्ने बताउनुभयो। यो रोकिएन भने एक प्रकारको असमाञ्जस्यता निर्माण हुने र यसले कतिपय अवस्थामा कार्यपालिका व्यवस्थापिकालाई काम गर्न असजिलो हुने समेत उहाँले बताउनुभयो। प्रमुख सचेतक घिमिरेले न्यायालयको असाधारण अधिकार क्षेत्रको दुरुपयोग हुन थालेको समेत जिकिर गर्नुभयो। असाधारण अधिकार क्षेत्र भनेर कार्यान्वयन हुन नसक्ने अस्वाभाविक र अव्यावहारिक निर्णय गरिदिने गरेको समेत उहाँले बताउनुभयो। विद्यालय शिक्षा विधेयक समितिबाट पास गर्न सरकारले थप समय माग गरेको छ। शिक्षक महासंघलाई समेत सहमतिमा लिएर जानुपर्ने भन्दै शिक्षा मन्त्री रघुजी पन्तले थप समय माग गर्नुभएको हो। सहमति गरेपछि कार्यान्वयन गर्नु पर्दैन। मैले 2075 सालदेखि हालसम्म भएका सहमति कार्यान्वयनमा लान समय माग गरेको हो। सरकारले समय माग गर्दा समय दिनु पर्यो नि, 1-2 दिन प्रयत्न गरौँ, शिक्षा समितिको बैठकमा उहाँले भन्नुभयो। सरकारले शिक्षक महासंघसँग असार 15 गतेभित्र विधेयक पास गर्ने सहमति गरेको थियो। सरकारले 60% आन्तरिक र 40% खुल्ला प्रतिस्पर्धाबाट शिक्षक पूर्ति गर्ने प्रस्ताव समेत गरेको थियो। यो विषयमा शिक्षक महासंघले असहमति राख्दै महासंघका प्रतिनिधिहरू वार्ताबाट बाहिरिएका थिए। सरकारले थप समय गरेपछि विषयमा राज्यसभा सांसद सुमना श्रेष्ठ, काङ्ग्रेस सांसद डिकबहादुर लिम्बू, माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, रेखा शर्मा, एमाले सांसद दिपा शर्मा लगायतले आजै पेश गर्नुपर्ने माग गर्नुभएको थियो। राज्यसभा सांसद श्रेष्ठले भोट बैंकलाई हेरेर मात्रै सरकार अघि बढ्न नहुने माग समेत गर्नुभयो। विद्यालय शिक्षा विधेयक विद्यार्थीका लागि पनि हो, भोट बैंकलाई मात्र हेरेर हुँदैन उहाँले थप्नुभयो। समिति सभापति अमरबहादुर थापाले समितिले पटक पटक समय दिएकाले अब दिन नसक्ने बताउनुभयो। समितिको परामर्श समितिले सबैसँग छलफल गरेर विधेयकमा 60-40 को प्रस्ताव गरेकाले यसलाई तलमाथि गर्न नसकिने उहाँको जोड छ। सबै राजनीतिक दलसँग छलफल गरेको छ। परामर्श समितिले त्यसको निष्कर्षमा प्रावधानहरू आएका छन्, अब परिवर्तन गर्न सकिँदैन। सरकारलाई पनि पटक पटक समय दिएको छ उहाँले भन्नुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले सरकार र संसदीय समितिलाई सक्षम बनाउने नियतले विद्यालय शिक्षा विधेयकमा सरकारवालाहरूले चलखेल गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकार समेत इन्ट्रेस्टेड ग्रुपको दबावमा काम गरिरहेको आरोप लगाउनुभयो। विधेयकका सम्बन्धमा मस्यौदा अथवा प्रतिवेदनको पक्षमा उभिनुपर्ने सरकार इन्ट्रेस्ट ग्रुपसँग छलफल गरिरहेको सांसद भट्टराईको आरोप छ। यसरी संसदको गरिमा र मर्यादा बाँकी नरहने उहाँको भनाइ छ। सांसद भट्टराईले भन्नुभयो, सरकार कि मस्यौदामा उभिनु पर्यो कि उपसमितिले दिएको प्रतिवेदनको पक्षमा उभिनु पर्यो। सरकार हरेक पल इन्ट्रेस्ट ग्रुपले भनेका कुराहरूको पछि लाग्ने हो भने संसदको गरिमामय मर्यादा बाँकी रहन्न। मस्यौदामा त 50 आन्तरिक र 50% खुल्ला प्रतिस्पर्धाबाट शिक्षक नियुक्ति गर्ने भन्ने कुरा छ। त्यहाँबाट सहमतिका आधारमा 60-40 अर्थात् 60 आन्तरिकबाट र 40 खुल्ला प्रतिस्पर्धाबाट भन्ने कुरामा पुगेको हो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सरकारवालाहरूको दबावमा ऐन निर्माण गर्ने कुराप्रति आपत्ति जनाएका छन्। काठमाडौँ जिल्ला अदालतमा पत्रकार दिलभूषण पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दायर भएको छ। साइबर ब्युरोमा परेको उजुरीका आधारमा पत्रकार दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दायर भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार परिवर्तित नाममा साइबर ब्युरोमा परेको उजुरीका आधारमा पाठक विरुद्ध मुद्दा दायर गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सोमबार परिवर्तित नाममा साइबर ब्युरोमा परेको उजुरीको आधारमा पाठक विरुद्ध मुद्दा दायर गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गरेको कसुरमा 1 लाख जरिवाना वा 5 वर्ष कैद वा दुवै सजायको माग दावी गरेको छ। सरकारले सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्न सर्वोच्च अदालतको उपसचिव कीर्तिबहादुर बस्नेत अध्यक्ष रहने गरी कर्जा असुली न्यायाधिकरण गठन गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यही असार 13 गते बसेको मन्त्रीपरिषद बैठकले बस्नेतको अध्यक्षतामा बसन्त राजपुरी, गोविन्द शर्मा गैरे सदस्य रहने गरी कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले विदेशी विनिमय नियमित तथा व्यवस्थित गर्ने विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत पनि गरेको छ। सम्पत्ति व्यवस्थापन विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने लगायतका विभिन्न 15 निर्णय सरकारले गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राजनीतिक, सामाजिक र न्यायिक क्षेत्रमा विचलन आइरहेको बताउनु भएको छ। सोमबार संसदीय सुनवाई समितिको सोमबारको बैठकमा बोल्दै उहाँले समाज अहिले विचारविहीनताको अवस्थामा पुगेको बताउनुभयो। यसले आम नागरिकमा एउटा निराशा उत्पन्न भइरहेको छ। उहाँले भन्नुभयो, लोकतन्त्र एउटा वर्ग र जातिको लागि मात्रै हुनु हुँदैन। लोकतन्त्रमा सबै वर्ग, जाति र लिङ्गको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। उहाँले न्यायाधीशले गल्ती गर्न नहुने तर कसैसँग बोल्नै नहुने भन्ने नरहेको समेत बताउनुभयो। समितिमा सोमबार सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश शान्ति सिंह थापा र न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालले कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश थापाले कार्ययोजना प्रस्तुत गरेपछि सांसद शर्माले आफ्नो धारणा राख्नुभएको हो। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले निजामती कर्मचारी विधेयकबाट कुलिङ पिरियड कुनै पनि हालतमा नहट्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले प्रतिनिधि सभाबाट आइतबार बहुमतले पारित भएको निजामती कर्मचारी विधेयकमा केही असमझदारी भएको कुरा आएको भन्दै समितिका सदस्यहरू बसेर स्पष्ट गरिने बताउनुभयो। कुनै पनि निजामती कर्मचारी वा अन्य कर्मचारीले राजीनामा दिएमा वा सेवाबाट हटेमा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पूरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति कुनै पनि खान नपाउन स्पष्ट व्यवस्था गरिएको उहाँले बताउनुभयो। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द रहेको भन्दै त्यसलाई सच्याएर राष्ट्रिय सभामा पठाइने उहाँको भनाइ छ। हामीले आइतबार संसदबाट बहुमतले समितिले सर्वसम्मत गरेको निर्णयमा केही कन्फ्युजन भएको भन्ने कुरा आयो। हामीले समितिका सबै साथीहरू बसेर स्पष्ट भएर कुनै पनि निजामती कर्मचारी वा अन्य कर्मचारीले राजीनामा दिएमा वा सेवाबाट हटेमा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पूरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति कुनै पनि खान पाउने छैन। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ। बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा हट्दैन हट्न दिइँदैन उहाँले भन्नुभयो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखिएको पाएकाले प्रश्न उठेको थियो। सोही क्रममा पत्रकारहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समितिले पास गरेर पठाएको 2 वर्षको कुलिङ पिरियड राख्न धेरै सङ्घर्ष गर्नु परेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदलाई प्रभावकारी बनाउने विषयमा सांसदहरू र सरकार दुवै गम्भीर बन्नुपर्ने जोड दिनुभएको छ। संसद दिवस 2082 को अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले संसदमा सांसदहरूले नागरिकका समस्या उठाएपछि मन्त्रीहरूले जवाब दिने तर कार्यान्वयन नहुने प्रवृत्तिले संसदको प्रभावकारितामाथि प्रश्न उठेको बताउनुभयो। अध्यक्ष दाहालले सांसदहरूलाई जनताको प्रतिनिधिका रूपमा बजेट आफ्ना निर्वाचन क्षेत्रमा लैजाने मात्र नभई नीतिगत बहस र कार्यान्वयनमा सक्रिय भूमिका निर्वाह गर्न जरुरी रहेको बताउनुभयो। जनतासँग गरेका बाचा, वर्तमान राजनीतिक परिस्थिति र देशको अर्थतन्त्र र जनजीवनको सवालमा गम्भीर भएर सबैले आफ्नो भूमिका खोज्न सके मात्र संसदको प्रभावकारिता बढाउन सकिने उहाँको भनाइ छ। अध्यक्ष दाहालले संसदप्रति जनताको विश्वास अभिवृद्धि गर्न सांसदहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै सबैले गम्भीर हुन जरुरी रहेको बताउनुभयो। स्वास्थ्य बीमाबाट उपचार गर्दा रिफर लिन नपर्ने भएको छ। साउन 1 गतेदेखि स्वास्थ्य बीमाबाट उपचार गर्दा रिफर लिन नपर्ने भएको हो। स्वास्थ्य बीमा बोर्डले सामुदायिक तथा निजी सबै स्वास्थ्य संस्थाहरूलाई परिपत्र गर्दै रिफरको व्यवस्था हटाएको जानकारी दिएको हो। स्वास्थ्य बीमा ऐन 2074 दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 5 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था गरेको थियो। बोर्डका अनुसार प्रथम सेवा बिन्दुका रूपमा नराख्ने निर्णय भएकाले 2082 साउन 1 गतेदेखि रिफरको व्यवस्था हटाइएको हो। विशेष अदालतले नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतलाई 8 वर्ष कैद सजाय फैसला गरेको छ। विशेष अदालतले जग्गा प्लटिङको नीतिगत निर्णय गरेर त्यसबाट अनुचित लाभ लिएको आरोपमा दोषी ठहर भएका नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतलाई 8 वर्ष कैद सजाय गर्ने फैसला गरेको छ। बस्नेतले 9,22,46,000 रुपियाँ घुस लिएको यसअघि ठहरको फैसला भइसकेका बस्नेतलाई विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य रामबहादुर थापाको इजलासले सोमबार सजाय निर्धारण गर्दै 8 वर्ष कैद सजायको फैसला गरेको हो। बस्नेतले नगरपालिकाको जस्तो सार्वजनिक ओहदाको पदमा बसेर कसुर गरेको ठहर गर्दै थप 3 महिना कैद सजाय गर्ने निर्णय समेत गरेको छ। विशेष अदालतले उनलाई घुस दिने पद्मा कोलोनी प्रालीका सञ्चालक राजु कँडेललाई पनि घुस दिएको आरोपमा दोषी ठहर गरेकोमा सोमबार नै 8 वर्ष कैद सजाय गर्ने फैसला गरेको हो। पद्मा कोलोनी प्राली एवं पद्मा मर्चेन्ट कम्पनीलाई लाभ हुने गरी निर्णय गरे बापत प्रमुख बस्नेतले घुस लिएको अख्तियारको दावी गरेकोमा विशेष अदालतले ती दुई कम्पनीलाई पनि बिगो तिराउने फैसला गरेको हो। उनीहरू दुवैजनालाई 2,30,61,508 रुपियाँ 8 पैसा जरिवाना हुने फैसला गरिएको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ बस्नेतले 13,12,73,032 रुपियाँ 33 पैसा सम्पत्ति शुद्धिकरण गरेको देखिँदा बस्नेतलाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 को उपदफा 1 बमोजिम 3 वर्ष कैद सजाय बिगोको दोब्बर 26,25,46,064 रुपियाँ 66 पैसा जरिवाना हुनेसँगै सम्पत्ति जग्गा समेत जफत हुने फैसला गरेको छ। यस्तै नगर प्रमुख बस्नेतलाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 को उपदफा 7 बमोजिम राष्ट्रसेवकले गरेको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा थप 10% सजाय हुने भएको छ, जसमा कैदतर्फ 3 महिना 18 दिन र जरिवानातर्फ 2,62,54,600 रुपियाँ 46 पैसा जरिवाना थपिएको छ। साथै अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 को उपदफा 3 बमोजिम नगर प्रमुख बस्नेतबाट 1,05,01,042 रुपियाँ 58 पैसा र कणेलबाट 9,22,460 रुपियाँ 32 पैसा क्षतिपूर्ति शुल्क पीडित राहत कोषमा जम्मा गर्नुपर्ने फैसला समेत गरेको छ। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघको अधिवेशन पक्षधरहरूले प्रदर्शन गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा उनीहरूले समयमै पार्टीको अधिवेशन हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले म म्यादी नेविसंघ, मेरो अधिवेशन कहिले, म मेरो पार्टीको बन्धक बनाएको नेविसंघ, म 9 वर्षसम्म अधिवेशन नगराउने लोकतान्त्रिक पार्टीको नेविसंघ जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले कालो कपडाले शरीर र मुख छोपेर विरोध जनाएका छन्। मातृ पार्टीले दिएको जिम्मेवारी पूरा गर्न नसक्ने वर्तमान नेविसंघ नेतृत्वलाई पदमुक्त गरी विधान बमोजिम नयाँ कार्यसमिति गठन गर्न माग समेत गरेका छन्। सभापति र पार्टीका पदाधिकारीहरूलाई नर्सरी मासेर बगैँचा बनाउँछु भन्ने खोक्रो भाषण नदिन आग्रह गर्दै र अधिवेशन हुने कुनै आधार बिना म्याद थप किन गर्ने भन्दै प्रश्न समेत गरेका छन्।
नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनरसभीमा असन्तुष्ट पक्षले समानान्तर कमिटी घोषणा गरेपछि भाँडभैलो मचिएको छ। संगठनको अध्यक्षको जिम्मेवारी महेश श्रेष्ठलाई दिएपछि रुष्ट बनेकाहरूले नरेश नेउपानेको नेतृत्वमा नयाँ कमिटिको घोषणा गरेका हुन्। नेउपाने समूहले प्रकाश श्रेष्ठलाई महासचिव बनाएको छ। उनीहरूले पदाधिकारी सहित 167 सदस्यीय नयाँ केन्द्रीय समिति घोषणा समेत गरेका छन्। संगठनले विभाजित गरेका छन्। नेउपाने पक्षले जारी गरेको सर्कुलरमा भनिएको छ, यो संगठन विधि र पद्धतिप्रति जति प्रतिबद्ध छ त्यति नै अन्याय र असमानता विरुद्ध संगठन लडाईँ लड्दै र जित्दै आएको इतिहास छ। बदलिँदो परिवेशमा भने अनरसभीका अगाडि समाजवादी शिक्षा प्राप्तिको अभियान आजको मुख्य कार्यभार बनेको छ। गम्भीरतापूर्वक बहस गर्नुपर्ने, विद्यार्थी आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउनुपर्ने आवश्यकता र दायित्वबोध गरेर अनरसभी क्रियाशील हुँदा मात्रै पार्टी निर्माण र विस्तारको गति स्वतः अघि बढ्ने विश्वास गरिएको सर्कुलरमा उल्लेख गरिएको छ। अनरसभीको केन्द्रीय महाधिवेशन यथाशीघ्र गर्ने तर महाधिवेशनको मिति तथा संगठनमा उमेर हद सम्बन्धी निर्णय केन्द्रीय कमिटी बैठकबाट गरिने बताइएको छ। संगठनलाई विद्यार्थीको संगठन बनाउन आफूहरूले सामूहिक प्रयत्न गरी नयाँ कमिटी घोषणा गरेको नेउपानेले बताएका छन्। क्यानाडाले अमेरिकी प्रविधि कम्पनीहरूमाथि डिजिटल सेवा कर लगाउने आफ्नो योजना फिर्ता लिएको छ। अमेरिका र क्यानाडाबीच व्यापारको बारेमा फेरि वार्ता सुरु हुने बीबीसीले जनाएको छ। अब प्रधानमन्त्री मार्क कार्नी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच व्यापारबारे फेरि वार्ता हुने सहमति भएको क्यानाडाको अर्थ मन्त्रालयलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। यसअघि शुक्रबार ट्रम्पले ठूला अमेरिकी प्राविधिक कम्पनीहरूलाई कर लगाउने तयारी गरिरहेका कारण क्यानाडाले व्यापार वार्ता रोकेको आरोप लगाउनु भएको थियो। यस वर्षको सुरुमा अमेरिका क्यानाडाबीचको व्यापार तनाव बढिरहेको छ। दुई देशले एकअर्काको सामनामा कर लगाएका थिए। धेरै ठूला प्राविधिक कम्पनीहरूले क्यानाडामा कमाएको आम्दानीमा कर तिर्दैनन् भन्ने कारणले डिजिटल सेवा कर प्रस्ताव गरिएको सरकारले जनाएको छ। यस्तै क्यानाडाले अमेरिकासहित अन्य अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर साझा डिजिटल कर ढाँचा विकास गर्ने काम गरिरहेको खबरमा उल्लेख छ। र भुटानमा भएको 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा पदक जित्ने खेलाडीहरूलाई कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बधाई दिनुभएको छ। शहरी विकास मन्त्रालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रधानमन्त्री सिंहले सोमबार खेलाडीहरूलाई बधाई दिनुभएको हो। भुटानको थिम्पूमा गएको जेठ 28 देखि असार 31 भएको प्रतियोगितामा नेपालले 1 स्वर्ण र 3 रजत पदक जितेको थियो। महिला एथलेटिक फिजिक समूहमा उर्मिला श्रेष्ठले स्वर्ण र शिला ठाकुरले रजत पदक जित्नु भएको थियो। यस्तै पुरुष 25 केजी तौल समूहमा शरद सुवाल र स्पोर्ट्स फिजिक 175 मुनिको समूहमा अवतार श्रेष्ठले रजत पदक जित्नु भएको थियो। यसैगरी स्पोर्ट्स फिजिक्स 175 माथिको समूहमा प्रणय श्रेष्ठले 5औं स्थान हासिल गर्नुभएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।